गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दैव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी भगवतीका अमृत यहाँहरू श्रवण गरिरहनु भएको छ। मङ्गलकारी, आनन्ददायी र सम्पूर्ण दुःखहरूलाई नष्ट गरी आनन्द प्रदान गर्नुहुने, अभिलाषा परिपूर्ण गर्नुहुने श्री जगदम्बाका चरणकमलको वन्दन गर्दै कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो। भगवान श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण प्राणी मात्रकी, सारा देवहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। ब्रह्मा विष्णु महेश तिनै रूपहरूको एउटै रूप हुनुभएकी साक्षात् जगदम्बा भवानी हुनुहुन्छ। यसैले ब्रह्माजीद्वारा पनि भगवतीको आराधना गर्नुहुन्छ, भगवान विष्णुद्वारा पनि भगवतीको आराधना गर्नुहुन्छ। मङ्गलकारी त्रिपुरारी प्रभु पनि अङ्गकान्ति स्वरूपिणी जगत जननीको ध्यान गर्नुहुन्छ। यस्तै भगवतीको हामी अमृत श्रवण गरिरहेका छौँ। सम्पूर्ण प्रकारद्वारा प्राणी मात्रका दुःखहरूलाई नष्ट गरिदिनु हुने श्री स्वस्थानी परमेश्वरीलाई वन्दन छ। कुमारजीले भन्नुभयो, हे अगस्त्य महामुनि, गोमा ब्राह्मणीले अनन्य प्रकारद्वारा सप्त ऋषिहरूबाट स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गर्नुभयो। कसरी पूजा गर्नुपर्छ, पूजा विधानहरू पनि सप्त ऋषिगणले बताइदिनु भयो। उहाँहरूले भन्नुहुन्छ, भवानी शङ्करका परम सान्निध्यमा भएको यो दिव्यमय अमृतको संवाद हो। भगवान आशुतोष त्रिपुरारी प्रभुका कृपाले, आशीर्वचनले र करुणेक्षणम करुणामूर्ति दयामयी पार्वती महारानीका अनुकम्पाले यो अमृत पृथ्वी तलमा आएको छ। यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरी बक्सनका लागि भगवानले समय समयमा अनेक परमात्माका माङ्गल्यमय गुणहरूको आख्यान गरिरहनुहुन्छ र त्यसमा प्रभु नै परोक्ष वा अपरोक्ष रूपमा सर्वव्यापक दर्शनीय हुनुहुन्छ। त्यस्ता परमात्मा शिव शक्तिलाई बारम्बार म वन्दन गर्दछु। ऋषि मुनिहरू व्रतविधान, व्रत गर्ने सम्पूर्ण स्वभावहरू श्रवण गराएर हे अगस्त्य महामुनि जानुभयो। तर उहाँहरूले आफ्नो बसेका आसन मुनि 7वटा सुनका पैसाहरू छोडिदिनु भएको छ। किनभने यो गरिबले कसरी भगवानको यजन गर्छिन् त? भगवतीको अनुकम्पाले ऋषि मुनिहरूसँग त्यो सामर्थ्य हुन्छ, त्यो दुःखलाई हटाउन सक्ने सामर्थ्य हुन्छ, अमङ्गललाई मङ्गल गराउन सक्ने तपस्याको कारणले तेज हुन्छ। यसैले महामुनिजनहरूका अगाडि जाँदा प्रणाम गरेर हामीले आशीर्वाद लिनुपर्छ, न कि मिथ्या तर्क सुकर्क सेरित महावादन्धकारान्तर, मिथ्या तर्क गरेर आफू पनि अप्ठ्यारामा परिन्छ कि यतातिर लाग्नु हुँदैन। सप्त ऋषिहरूलाई केही खुवाउनु पर्यो भनी ठानेर गोमा ब्राह्मणी आफूले बाटेको धागो लिएर बेच्न जानुभयो र पान पसले कहाँ जानुहुन्छ, मलाई त्यो सगुन पान सुपारी दिनुहोस्, ल्वाङ आदि राखेर दिनुहोस्, मेरा घरमा आज सप्त ऋषि पाल्नु भएको छ र उहाँहरूको सत्कारका लागि म गरिबका घरमा कुनै पनि सामग्री नभएको हुनाले तपाईँका घर पसलमा आएकी, यही पानैले भए पनि ती सन्तहरूको सेवा गरौँली भन्ठानेर, आतिथ्य सत्कार गरौँला भन्ठानेर हजुरका लिन आएको। उसले भन्दछ, हिजै सम्पूर्ण भएको सामग्री समाप्त भएको छ, केही पनि छैन, एकचोटि हेर्नुहोस् कतै छ कि। र उसले हेर्दछ, आफूले राखिएको बर्तनलाई, भाँडालाई उघारी हेर्दछ, त्यहाँ त भरि भराउ पान राखिएका मसलाहरू सम्पूर्ण यथावत छ। त्यो देखेर छक्क पर्यो। तिमीले स्वस्थानी परमेश्वरीको व्रतका लागि मङ्गलमय भगवतीका अमृत श्रवण गराउन सप्तऋषिहरू पाल्नुभयो भनेर सुनाउने बित्तिकै मेरो यो दोकानमा सकिएको सामग्री पनि परिपूर्ण भयो, तिमीलाई यो धागो पनि लिएर जाऊ र चाहिएको पान पनि लिएर जाऊ भनेर सत्कारका साथमा भगवती स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै ती पान दोकानले दिएको पान लिएर सगुन लिएर ऋषिहरूलाई खुवाउन जानुभयो। ऋषिहरूले यो आशीर्वचन दिएर उहाँहरू आफ्नो आश्रयतिर प्रस्थान गर्नुभएको छ, किनभने उहाँहरूको मुहूर्त हुन्छ। आएर पिर मान्नुभयो कुनै पनि प्रकारको, हे अगस्त्य महामुनि, आतिथ्य सत्कार गर्न पाइन, यही पानले आतिथ्य सत्कार गरौँ भनेको म गरिब दुखीका हातबाट कहाँ त्यस्ता योगेश्वरहरू तपस्वीहरूले यस्तो पानहरू र आतिथ्य सत्कार गर्नुहोला र मैले गर्न पाइनँ भनेर पीडा मानिरहनु भएको छ। उहाँले यसो सफाई गर्न लाग्नुभएको, उहाँहरूले छोड्नुभएका स्वर्ण भेट्नुभयो। त्यो स्वर्णलाई देखेर छक्क पर्नुभयो, ओहो, योगीहरूले आज यति ठुलो अनुकम्पा गर्नुभयो, करुणामूर्ति सन्त महामुनीश्वरहरू हुन्छन्। उहाँले यसैलाई विनिमय गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नुभयो। विधिपूर्वक व्रत लिनुभएको छ। मध्याह्न कालमा जसरी सप्तऋषि गणहरूले भगवानको पूजा विधान बताउनु भएको छ, यही प्रकारद्वारा पूजा गर्नुहुन्छ, गङ्गामा स्नान गर्नुहुन्छ र मध्याह्न कालका समयमा शिव शक्ति श्री स्वरूप श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण अभिष्ट प्रदान गर्नेवाली, सम्पूर्ण प्रकारका दुर्बलतालाई नष्ट गर्नेवाली, अभिष्ट प्रदान गर्नेवाली यस्ती परमेश्वरी हुनुहुन्छ। र महिना दिन व्यतीत भएको छ। उहाँले हातमा अर्घ लिनुभयो, नैवेद्य आदिहरू सबै निवेदन गरेर वन्दन गर्नुभयो र अर्घ लिएर भगवतीलाई चढाउन लाग्नुभएको, हे भवानी, हे स्वस्थानी भगवती, हे परमेश्वरी, मेरा छोरा धेरै समय भयो पिताजीको खोजीमा गएका थिए, अहिलेसम्म फर्केर आएनन्। यो दुखी जीवन सुखी पनि हुन सकेन। हजुरको अनुकम्पाले म मेरो यज्ञबाट, मेरो तपस्याबाट मैले हरिहरको पूजा गरेको, भगवान शङ्करको पूजा गरेको, स्वस्थानी परमेश्वरीको पूजा गरेबाट हजुर प्रसन्न भइबक्सियोस् भनेर अर्घ दिनुभयो। त्यसै समयमा भगवती सवारी भएर सम्पूर्ण कार्यहरू तिम्रो परिपूर्ण हुनेछ र नवरात पुत्र पनि चाँडै आइपुग्नेछन् भनेर दर्शन प्रदान गर्नुभएको छ। दक्षिणबाट सूर्य जस्तो तेजोमय असाध्यै सुन्दर स्वरूपको दर्शन भएको छ। त्यस्तै भगवतीलाई देवादिदेव महादेवले पनि स्तुति गर्नुहुन्छ, भगवान विष्णुले पनि वन्दन गर्नुहुन्छ र भगवान ब्रह्मादि शिवादि गणहरूले सर्वदा शरण परेर मतमस्तक भएर वन्दन गर्दछन्। किनभने शक्तिको उपासना प्राणी मात्रले गर्नुपर्दछ, जीव मात्रले शक्तिको उपासना गर्नुपर्दछ। या देवी सर्वभूतेषु धात्री रूपिणी संस्थितः नमस्तस्यै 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 नमो नमः भनेर वन्दन गर्नुपर्छ। आमा बडो आनन्दसँगले बेलुकाको समय भयो, भगवतीको आशीर्वचन पनि प्राप्त गर्नुभयो। उहाँले महिना दिनसम्म कोही अगाडि पछाडि नहुँदाखेरि, कोही नदेख्दाखेरि, हे अगस्त्य महामुनि, अगाडि जे जे छन् आफ्नो अगाडि आफ्नो खाटलाई, भित्तालाई, जो अगाडि आफ्नो अगाडि व्यवस्थित छन्, ती सबै चिजहरूले सुन्ने गर्दछन्। यत्कृपा तवहं वन्दे पूर्ण ब्रह्म सनातनम। मैले कसलाई सुनाउनु प्रभु भनेर भन्नुभएको छ नि त। सप्तऋषिहरूले भन्नुभयो तिम्रा अगाडि के के छन्? दलिनहरू होलान्, काठहरू होलान्, बर्तनहरू होलान्, भाँडाकुँडाहरू होलान्, खाटहरू होलान्, बिस्तरहरू होलान्, ती सबैलाई सुनाऊ। सबै सुनेर परम पावन धन्य हुन्छ। त्यही भएर हामीले भगवानलाई वस्त्र निवेदन गर्छौँ, नैवेद्य निवेदन गर्छौँ, निराजन निवेदन गर्छौँ। हामीले शिला देख्यौँ भने, भगवानको श्रीविग्रहलाई मूर्ति देख्यौँ भने, यो बोल्दैन जस्तो लागेर हामीले अलिकति तलमाथि गऱ्यौँ भने त्यो मूर्ति जागा भएर कारवाही गर्दछ। त्यसैले यो हाम्रो पनि शरीर मूर्ति नै हो। यहाँभित्र सजीव रूप भगवान परमात्मा सर्वव्यापक रूपले राज भएको छ। वासनत वासुदेवस्यं वासिद्यं भुवनत्रयं सर्वभूत निवासोसि वासुदेव नमस्तुते। त्यो प्रभु राज भएपछि यो मुडो पनि चलायमान भएको छ। हामी पनि कहाँ नै सजीव हौँ र? यो शरीर वासुदेव निक्लेर जाने बित्तिकै पुर्लुक्क लडिरहेको हुन्छ, मरो भनेर डाको छोडेर हामी रोइरहेका हुन्छौँ। मरो के जिज्ञासा गर्दा के मरो, सबै अगाडि छ, भएको माया गरेको जति चिज भन्दा यो बोल्दैन, हिँड्दैन, डुल्दैन, खाँदैन, कसैसँग हावभावले कटाक्ष गर्दैन। भन्दा अघि वासुदेव बस्नुभएको थियो, सबैको अङ्गहरूले कार्य गर्थे, सबैको साथमा मिलिजुली कार्य हुन्थ्यो, त्यो त परमात्मा पो रहेछ त। यस्तै हामीले प्राण प्रतिष्ठा गरिसकेपछि त्यो मूर्ति पनि सजीव हुने गर्दछ। हामीले दिएको आरती स्वीकार गर्नुहुन्छ। अब त्यो मूर्ति होइन, त्यो साक्षात हामी जस्तै भगवान हो, नारायण हो, भगवती जगदम्बा हो। ती प्रतिमाहरू, ती मूर्तिहरू, ती फोटाहरू हामीले जे राखेका छौँ नि, हामीले पूजा गरेर प्राण प्रतिष्ठा गरिसकेपछि त्यो पनि हामी जस्तै भोजन गर्छ। यसरी हामीले भोजन नगराइकन आफूले भोजन गऱ्यौँ भने हामी चण्डाल चोर हुन्छौँ। त्यो प्रभुलाई भोग लगाउनु पर्दछ। ए उसलाई जसो गरे पनि हुन्छ, यस्तो ढोगेर सलट हानेर हिँडेर हुँदैन। यी दुई हात जोडेर प्रणाम गर्नुपर्दछ। नभए पछि पछुताए क्यौँ रोवत है, पछाडि टाउको समाएर खप्पर समाएर रोएर के पाइन्छ? केही पनि पाइँदैन। त्यसैले भगवती सबैलाई सुनाउनु भनेर सप्तर्षिलाई यसरी नै उहाँले सुनाउनु भएको छ। गोठालाहरूले सुने र उनीहरूले आफूले खान ल्याएको भोजनहरूको अलिअलि भाग ल्याएर गोमा ब्राह्मणलाई पनि दिए। किन? भगवतीको कृपा भएपछि नभएको चिज आफै भएर आउँछ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। भाग्यको उदय, अब सत्सङ्गको प्राप्ति भयो भनेपछि भाग्यको उदय पनि हुन थालेछ भन्ने हामीले जान्नुपर्दछ। आमा बेलुकाको समय भएको छ, रात्रि भएको छ, जागरण बस्नु भएको छ, भगवतीका दिव्यमय चर्चाहरू गरिरहनु भएको छ। आफूले फलाहार भोजनहरू गरेर आनन्दले रातको समयमा जागरण बसेर भगवतीका गुणगान गाइरहनु भएको छ, नाचिरहनु भएको छ। एक आफै गाउने, आफै बजाउने, आफै नृत्यगान गर्ने सन्त योगेश्वर महापुरुषहरूले सर्वदा आफैमा आफै आनन्दित कसरी हुनुहुन्छ त? भगवान सर्वदा एक्लै बस्नुहुन्छ, कसरी आनन्दित हुनुहुन्छ त भन्दाखेरिमा आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। अथवा यो आनन्दको स्वरूप आफूभित्र नै छ। आफू आनन्दित भए जगत बल्ल आनन्दित देखिन्छ। जगतले कहाँ आनन्दित दिन्छ? के कहाँ राखेको छ त्यो आनन्द? कुन दोकानमा राखेको छ र आनन्द? बाहिर आनन्द छैन, बाहिर त काउसो मात्रै छ, चिलाउने दुःख मात्रै छ बाहिर। त्यसैले आफू आनन्दित भए सारा जगत आनन्दमय नै छ। यसैले आफैमा आनन्दित भएर नाचिरहनु भएको छ। रातको 12 बज्न लागेको रहेछ। टुप्लुक्क जानुभएका आफ्ना पुत्र नवराज आइपुग्नुभयो, ढोका खर्लक्क खोल्नुभयो। आमाले यसो हेर्नुहुन्छ, आफ्नो छोरो नवराज आइपुगेछ। आहा, स्वस्थानी परमेश्वरीका श्री कृपाले बाबा खोज्न भनेर गएको मेरो छोरो आइपुग्यो। हे आमा, हजुरका अनुकम्पाले नवराज आयो, मेरो छोरो आयो। आमाले छाती लगाउनु भयो, गला लगाउनु भयो र मै खानुभएको छ, माया गर्नुभएको छ आमाले। आमाले सन्तानलाई कति माया गर्नुहुन्छ। कुनै पनि चाहे पशुका हुन्, चाहे मानवका हुन्, चाहे दानवका हुन्, आफ्ना सन्तानहरूका लागि कसैले केही भनौँ भने त्यो आमाले सहनेवाली छैन। त्यसैले कुपुत्रो जाएत कचितपि कुमाता न भवति। कुपुत्र भए पनि आमाको हृदयमा बराबर माया हुन्छ, तर कुपुत्र नजन्माऊ आमा, सुपुत्र जन्माऊ, जसले देशलाई माया गरोस्, राष्ट्रलाई माया गरोस्, आफ्नो घरलाई माया गरोस्, आफ्नी आमालाई थाँटी राखेर विदेशीलाई आफ्नी आमा नबेचोस्। यस्ता सन्तानको जन्म देऊ आमा, हामीले कामना गर्नुपर्छ। मातृभूमिप्रति श्रद्धा, भक्ति, प्रेम गर्ने सन्तान चाहिन्छ। आमाले असाध्यै खुसी भएर आफ्नो छोरालाई अङ्कमाल गर्नुभएको छ। छोराले आमालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। आमा के गर्नुभएको, यो रातिसम्म नाचिरहनु भएको छ, बत्ती पनि बाल्नु भएको छ, अनन्य प्रकारद्वारा हजुर त धुमधामसँगले मङ्गल गाथाहरू गाइरहनु भएको छ, एक्लै बोलिरहनु भएको छ, के गर्नुभएको भन्दा म भगवती स्वस्थानी परमेश्वरीको व्रत लिइरहेकी छु। आज समाप्ति भयो बाबु, र आज स्वस्थानी परमेश्वरीका कृपाले तिमी पनि आइपुग्यौ, भगवतीको दर्शन भयो, तिम्रो छोरो चाँडै आइपुग्छ भनेर आशीर्वाद दिइबक्सेको थियो र म त्यही तिम्रो राह पनि हेरिरहेकी छु। र आज अन्तिम दिन जागरण बसेर भगवतीलाई सारा भोगहरू लगाएर तिमीलाई आठ आठ चिजहरू, पानका पान मसला सगुनसहित 8, फलफुल 8, रोटी 8, यस्तै गरेर पुष्प आदिहरू 8, यो सबै तिमीलाई छुट्याएर राखेको छ। आमालाई दण्डवत गरेपछि आमाले हात गोडा धोएर नवराज आउँदछन्, आसनमा बसाएर टीका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। स्वस्थानी परमेश्वरलाई निराजन गर बाबु, निराजन भनेको आरती, त्यो आरती टक्र्याउ भनेर आज्ञा भयो। स्वस्थानी परमेश्वरीलाई उनले आरती गरे, वन्दन गरे, आमालाई फेरि ढोगे र स्वस्थानी परमेश्वरीको कृपाले हाम्री आमा आज झनै राम्री उज्याली देखिनुहुन्छ, प्रकाशमय देखिनुहुन्छ भन्ने भावनाले खुसी हुनुभयो। र आमाले सोध्नुभयो, बाबु तिमी पिताजीको खोजीमा गएका थियौ, केही खबर लिएर आयौ, केही खबर लिएर आयौ भनेर सोध्नुभयो। आमा मैले खबर पाएँ, मेरा पिताजी मेरा निम्ति सम्पत्ति खोज्न गर्भाधान कर्मका लागि सुख होला भनेर सम्पत्ति खोज्न कमाउन जानुभएको, एउटा गङ्गाका तटमा पुगेर फलफुल पुष्पादिहरू टिप्न लाग्दाखेरि हाँगा भाँच्यो र पिताजी त्यहाँबाट लडेर मर्नुभयो। मैले हाडखोडहरू भेटेँ मेरी आमा, र त्यो हाडखोडहरूलाई मैले मेरा पिताजीको यो हाडखोड भए पनि मेरा पिताजी हुन् भन्ने जानेर रोदन क्रन्दन गर्दै मैले आनन्द त्यो 10 गात्रादि कर्महरू गरेँ, त्यहीँ बसेर कर्महरू सकेँ। त्यहाँ ब्राह्मण ब्राह्मणी आफ्नो त्यही गङ्गामा प्राण त्यागौँ भनेर आएर हरिहरको ध्यान गरेर बसिरहनु भएको रहेछ, नित्यप्रति पूजा गरेर अभिसन्न भोजन गरेर बस्नुभएको रहेछ। उहाँहरूलाई पनि वन्दन गरेँ र आमाले यो सुन्ने बित्तिकै डाको छोडेर रुन थाल्नुभयो। हे मेरा स्वामी, हे मेरा प्राण प्रियतम प्रभु, दैव पनि कस्तो, विधाता पनि कस्तो रहेछ, मेरो ललाटमा कस्तो चिजहरू लेखिएको रहेछ। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह भयो। त्यही बुढोलाई पनि जवानी बनाएर आफू खुसी भएर बसेकी थिएँ। उनीले पनि मलाई छोडेर एक्लै पहारेर निष्ठुरी विधाताले चुनेर लिएर गयो। आमा डाको छोडेर रुन कराउन लाग्नुभयो। हे अगस्त्य महामुनि, पुत्रले नवराजले सम्झाउनु भयो, आमा यो संसारमा अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम। शुभ वा अशुभ जति जे पनि पुण्य गरिएको छ आमा, त्यो आफैले भोग्नुपर्छ। यो संसारमा एक्लै त हामी सबै आएको हो आमा, फेरि एक्लै जान्छौँ। आएगा सो जाएगा राजा रंक फकीर, एक सिंहासन चढी चले एक बधे जन्जीर। पुण्य गरेका जनहरू सिंहासन चढेर पर आनन्दका साथमा परमात्माको गतिमा प्राप्त हुन्छन् आमा। पुण्य नगरेका जनहरू यम फन्दमा पुग्दछन् र ताडना सहन्छन्। अनेक प्रकारको ताडना सहेर 28 प्रकारका नरकहरूको भोग भोगेर 84 लाख योनिमा भटक्छन्, प्रवेश गर्दछन् आमा। त्यसो हुनाले कर्म पुण्य प्राणी मात्रले गर्नुपर्दछ। र संसारमा हामी सबै एक्लै एक्लै आएका हौँ, सबैको बाटो आफ्नो आफ्नो छ, ठिकै छ। हाम्रा पिताजीको बाटो अलिक छिटो भएछ, उहाँ अलिक छिटै जानुभयो। हामी सबै जाने बाटो एउटै हो आमा। त्यसो हुनाले म छँदैछु, म हजुरको छोरो छँदैछु, म हजुरलाई पाल्छु, हजुरलाई म खुसी गराउँछु, राम्रो गराउँछु आमा भनेर आज्ञा हो। स्वस्थानी परमेश्वरीको व्रत सर्वदा आमाका खुसीका लागि सर्वदा गर्छु र सर्वदा कथा हजुरलाई सुनाउँछु भनेर आमालाई धैर्य गराउनु भयो। पुत्रको काम, सन्तानको काम के हो भन्दाखेरिमा बुवा मुवालाई, आमा बुवालाई दुःख नदिनु, गुरुलाई दुःख नदिनु, आफ्नो इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवको विरुद्धमा भाषण प्रतिभाषण नगर्नु, किनभने ती देवहरूले हामीलाई सर्वदा हेरिरहनु भएको छ नि। वन्दन गर्नु, श्रद्धा गर्नु अनि पिता माताजीको आशीर्वचन प्राप्त गर्नु यो सन्तानको गर्नुपर्ने कर्तव्य हो। हे अगस्त्य महामुनि, नवराजले बडो खुसी भएर श्री स्वस्थानी परमेश्वरीका व्रतहरू प्राप्त गर्नुभयो। श्री स्वस्थानी परमेश्वरीको प्रसादहरू पनि लिनुभयो, आमालाई दण्डवत गर्नुभयो, आमालाई धैर्य गराउनुभयो। पिताजीको सम्पूर्ण संस्कार आदि कर्महरू गरेको पुण्य कार्यहरू श्रवण गराउनुभयो र आमाले खुसी भएर मेरो बाबु तिमी धन्य रहेछौ, सर्वदा तिम्रो विजय होस्, जय होस् भनेर आज्ञा भएको छ। खुसी भएर नवराजले भन्दछन्, उज्यालो पनि भयो। श्री स्वस्थानी परमेश्वरीलाई अन्तिम निराजन आरती गरेर आमा अब बिहानको समय पनि भयो, म गङ्गामा स्नान गर्न जान्छु अनि भगवान हरिहरको पूजा गर्न जान्छु, किनभने हाम्रो पुर्खाहरू, हाम्रा पिताजी हजुरहरूले त्यो पुण्य कर्म गरिबक्सेको छ नि, त्यो पुण्य कर्म मैले पनि सर्वदा गर्दछु, किनभने नित्य निवृत्त कर्म ब्राह्मण भएर पाञ्चायन देवताको पूजा, पञ्चमहायज्ञ, दान पुण्य आदि महापुण्य सर्वदा गर्नुपर्दछ। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरै नमः।